तिम्रो बारेमा।
अब मेरो बारेमा के नै जान्न बाँकी छ?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सकसको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अहिले भने चन्द्रले कहिले पनि रक्सी नखाने, किन चन्द्रले रक्सी खाँदैछन् त साथीहरू? के त्यस्तो टेन्सन पर्यो होला साथीहरू? वास्तवमा भन्नुपर्दा आज आउने एपिसोड चाहिँ यस्तो राम्रो भएर आउँछ कि साथीहरू, को को सकसको नयाँ भएको पर्खाइमा हुनुहुन्छ साथीहरू, भिडियो लाइक गरेर कमेन्ट बक्समा म पनि छु है भनेर अवश्य नै पठाउनु होला साथीहरू। यता भने साथीहरू सबै सबै कुरा थाहा छ, कतै अब मुनाको लोक नै मरिसक्यो भनेको थिए, तर अहिले चाहिँ एकदमै साथी जीवित रहेका छन् साथीहरू।
धेरै बाँकी छ।
साथीहरू, चन्द्रले मुनालाई किन भित्र लगिरहेका छन् त, के कुरा रहेछ आखिरमा त्यस्तो साथीहरू? वास्तवमा भन्नुपर्दा साथीहरू, मुना पनि निर्दोष नै छन् साथीहरू। वास्तवमा अब सबै सबै कुरा भने चन्द्रले थाहा पाइसकेका छन्, तर अब मुना सबै के प्रश्न गर्छन् साथीहरू, के जान्न चाहेका छन्? कतै पहिलेको श्रीमानलाई अझै पनि तिमी प्रति माया छ कि छैन भनेर यही सोध्नका निम्ति त होइन साथीहरू।
के भयो हजुरलाई? किन मलाई यसरी हेर्नुभयो?
तिम्रो ऊप्रति एकदमै माया रहेछ। मैले सबै कुरा बुझिरहेको छु।
छोडिदिनुहोस् न यो सब कुरा प्लिज। यो सबै कुराहरू पास्ट भइसक्यो के। हजुरले कस्तो नबुझ्नु भएको?
कस्तो पास्ट, कस्तो पास्ट।
साथीहरू, जब जब मुना एक्ली थिए, जब जब सेतो साडी लाएर समाजमा बाँच्नको लागि धेरै नै साह्रो गाह्रो थियो, त्यो बेलामा भने साथीहरू चन्द्रले धेरै साथ दिएका थिए भने साथीहरू, त्यसै मार्फत भने मुनाले भने चन्द्रले एकदमै माया गर्छन् र चन्द्रले भने अब पहिलेको श्रीमान आइसक्यो, अब भने पहिलेको श्रीमानलाई नै अब मुनालाई दिउँ भन्ने सोच गरेका छन् साथीहरू। के चन्द्रले सही गर्दैछन् कि बेसही गर्दैछन् त साथीहरू? के लाग्छ तपाईँहरूलाई? जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ नै रिप्लाई गर्ने कोसिस गर्दछौँ साथीहरू।
नडाँटिनु, तिम्रो यो मनमा ऊप्रति माया छ कि छैन? तिम्रो यो मनमा ऊप्रति माया छ कि छैन?
कुनै दिन हजुरसँग पनि छुट्टिनु पर्यो, केही कारणवश भने के यो माया जिन्दगीभरको लागि मर्छ? जे जस्तो भए पनि श्रीमान केही वर्षको साथ थियो, सम्बन्ध थियो।
साथीहरू, मुनालाई मात्रै किन यति धेरै पीडा, बल्ल बल्ल हाँस्न जिउन सिकिरहेथे त्यसै बखत भने पूर्व प्रेमी यानि कि पूर्व श्रीमान, बितेका श्रीमान आइसक्छन्। अब यति धेरै चोट पर्छ कि चन्द्रलाई साथीहरू, त्यो भने त साथीहरू यति गाह्रो भइरहेको छ कि चन्द्र र मुनालाई साथीहरू। चन्द्रले सोचेको हुन्छ अब पहिलाको श्रीमानसँग पठाइदिउँ, तर मुना अब त्यो भने पास थियो भनेर भनिरहेका छन् भने साथीहरू, आखिरमा अब मुना चन्द्रसँग बसेको ठिक कि पहिलेको श्रीमानसँग बसेको ठिक साथीहरू, के लाग्छ तपाईँहरूलाई?
मलाई थाहा छ अहिले पनि त्यही भएर मेरो लागि त्यो सम्बन्ध, त्यो मायाको कुनै पनि अर्थ छैन। त्यसैले प्लिज हजुरले पनि अब मलाई यो कुरामा यस्तो टेन्सन नदिनुहोस्। उनीहरूले जान खोजिरहेछ, उनीहरूलाई जान दिनुहोस्। यो सबै कुरा बिर्सिदिनुहोस् प्लिज।
साथीहरू अब के बाचा गर्नु लागे त साथीहरू मुना र चन्द्रेमा? साथीहरू पास्ट is past भने जस्तै साथीहरू के अब चन्द्रेले बुझ्छन् कि बुझ्दैनन् त साथीहरू मुनाको भावना? अब भने मुना चन्द्रेको भइसक्यो, तर भने चन्द्रेले पनि अझै पनि छुटिएको जोडीलाई मिलाउने कोसिस गरिरहेका छन्। एक त चन्द्रेको हेराइमा पनि सही हो भने, तर साथीहरू मुनाको नजरमा भने त्यो एकदमै नराम्रो लागिरहेको छ। साथीहरू हेरौँ भरे आउने एपिसोड भने यस्तो दामेदार भएर आउँछ कि साथीहरू को को पर्खाइमा हुनुहुन्छ है त सकसको।